नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट 2073 साल क्वेसन नम्बर 11मा आएको क्वेसन चाहिँ सोल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा हामी यसै च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्नको लागि 2072 साल क्वेसन नम्बर 11मा आएको क्वेसन चाहिँ सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला अनि भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो अन्त्यसम्म हेरिसकेपछि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर गर्न पनि नबिर्सनुहोला। ओके साथीहरू, अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। 2072 साल क्वेसन नम्बर 11मा आएको क्वेसन चाहिँ आज हामी सोल्भ गरेर हेर्नेछौँ र सोल्भ गर्न सिक्नेछौँ। हामीलाई 2072 साल क्वेसन नम्बर 11मा के भनिरहेको छ, पहिला क्वेसन हेरौँ है त। जस्तै अब XYZ company is the manufacturing company have three production department भनेको छ। यहाँ तलतिर एबिसी प्रोडक्सन डिपार्टमेन्टहरू दिएको छ एन्ड टु सर्भिस डिपार्टमेन्ट भनेर एक्स र वाइ, एउटा सर्भिस डिपार्टमेन्ट एक्स र वाइ पनि भनेर दियो। त्यसपछि the operating condition of the department are as given below भनेर दियो। हामीलाई यहाँ माथि विभिन्न कुराहरू दिएको छ। त्यसपछि हामीलाई तल्लो टेबलमा के भनिरहेको छ भने the overhead expense from the book of the company are as under भनेर दियो। त्यो कम्पनीका ओभरहेडहरू के के हुन् भन्ने कुरा चाहिँ हामीलाई यहाँ दिएको छ। त्यस्तै गरेर अब हामी रिक्वायरमा जाऊँ। रिक्वायरमा गइसकेपछि हामी क्वेसन सोल्भ गर्दै क्वेसन बुझ्दै गरिहाल्छौँ है त। हामीलाई रिक्वायरमा के भनिरहेको छ भनेपछि हामीलाई चाहिँ the statement showing the overhead distribution of production and service department। हामीलाई यो च्याप्टर एकाउन्टिङ फर ओभरहेडमा एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्ने हुन्छ। त्यसैले हामीलाई चाहिँ नम्बर वानमा चाहिँ एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्यो। प्रोडक्सन डिपार्टमेन्टको र सर्भिस डिपार्टमेन्टको एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्यो भनेर सोध्यो। त्यसपछि हामीलाई machine hour rate of production department, जुन हाम्रो प्रोडक्सन डिपार्टमेन्टमा भएको हुन्छ नि हो, त्योबाट हामीले मेसिन our rate निकाल्न पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई दुईवटा चाहिँ हामीलाई क्वेसन दियो। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि हामीलाई यस च्याप्टर एकाउन्टिङ फर ओभरहेड कस्टिङमा एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्ने हुन्छ, जसका लागि हामीले फर्स्टमा ओभरहेड डिस्ट्रिब्युसन समरी गराउने बेला जति पनि हामीलाई क्वेसनमा दिएका डाइरेक्ट कुराहरू हुन्छ नि, जस्तै डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, अन्य कुराहरू, डाइरेक्ट एक्सपेन्सेसहरू, जे जे कुराहरू दिएको हुन्छ नि हो, तिनी कुराहरूलाई फर्स्टमा लगेर लेखिन्छ। त्यसपछि डाइरेक्ट कुराहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने, तर सर्भिस डिपार्टमेन्टमा जति दिएको छ नि हो त्यसलाई लगेर राख्ने गर्नुपर्दछ। अहिले हामी अब यहाँबाट क्वेसन सोल्भ गर्न सुरु गरौँ। जस्तै अब हामीलाई डाइरेक्ट मेटेरियल भनेर दिएको छ। डाइरेक्ट मेटेरियलमा सर्भिस डिपार्टमेन्टमा एक्समा 2500 र वाइमा 1500 दिएको छ। त्यसैले डाइरेक्ट मेटेरियललाई प्रोडक्सन डिपार्टमेन्टमा देखाइएन, प्रोडक्सन डिपार्टमेन्टमा नदेखाउने, तर सर्भिस डिपार्टमेन्टमा जति दिएको छ नि हो त्यसलाई मात्र लेख्ने भन्ने थियो नि हामीले। त्यसैले सर्भिस डिपार्टमेन्टमा एक्समा चाहिँ 2500 दिएको छ, वाइमा चाहिँ 1500 दिएको छ। 2500 र 1500 जोड्ने बेला हाम्रो 4000 भयो। अनि पछि यस्ता डाइरेक्ट कुराहरूको जहिले पनि हाम्रो बेसिक एन्ड रेसियोहरू हुँदैन, त्यसैले यसलाई हामीले एक्चुअल भनेर लेख्ने गर्नुपर्दछ। त्यसै गरेर अर्को हामीलाई डाइरेक्ट वेजेस भनेको छ। जस्तै अब डाइरेक्ट वेजेसलाई पनि हामीले के गर्नुपर्छ भनेपछि प्रोडक्सन डिपार्टमेन्टमा दिएको कुराहरू नलेख्ने, तर सर्भिस डिपार्टमेन्टमा दिएको कुराहरू लेख्ने गर्नुपर्दछ। अनि यसमा पनि एक्समा चाहिँ 1500 र वाइमा चाहिँ 2500 दिएको छ। त्यसैले यसको पनि एक्समा चाहिँ 1500 र वाइमा चाहिँ 2500 दिएको छ। दुईवटा जोड्दा यसको पनि 4000 भयो। टोटलमा ल्याएर यो 4000 भनेर राख्ने। अनि जहिले पनि मैले भन्ने गरेको छु नि त हो, यिनी डाइरेक्ट कुराहरू अगाडि डाइरेक्ट आएका direct material, direct wages, direct expenses जे जे कुराहरू आउँछन् नि हो, तिनीहरूको बेसिक एन्ड रेसियोमा चाहिँ जहिले पनि एक्चुअल भनेर लेख्ने। त डाइरेक्ट कुराहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने, डाइरेक्ट कुराहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने अनि तिनीहरूलाई ड्यास मात्रै तान्ने। अनि पछि तिनीहरूको सर्भिस डिपार्टमेन्टमा कति दिएको छ त हो, तिनी दुइटालाई जोडेर यहाँ राख्ने। जस्तै अब 1500 र 2500 जोड्दा 4000 भयो। यसरी हामीले यहाँ राख्यौँ। अनि अरू हामीलाई के भनिरहेको छ क्वेसन हेरौँ है त। अन्य कुराहरू हामीलाई दिएको छ नि, यिनी अन्य कुराहरू यी तलतिरका ओभरहेडहरूको मात्रा के बेसिक छुट्याउनका लागि दिएको हो। त्यसैले अब हामी क्वेसन सुरु गर्न यहाँबाट सुरु गर्छौँ। त्यसपछि हामीलाई बिल्डिङ रेन्ट भनेको छ। जहिले पनि यदि तपाईँलाई कुनै पनि क्वेसनमा रेन्टको कुरा आयो भने त्यसको बेसिक जहिले पनि एरिया इन स्क्वायर फिट हुन्छ। त्यसैले यसको बेसिक चाहिँ एरिया इन स्क्वायर फिट भनेर लेख्नुहोला। त्यसपछि यसको चाहिँ तपाईँले रेसियो निकाल्न पर्ने हुन्छ। रेसियो कसरी निकाल्ने भन्ने कुरा चाहिँ म सिकाउँछु, हेर्नुहोस् है त। जस्तै अब हामीलाई एरिया इन स्क्वायर फिटमा 400, 300, 500, 300 र 500 दिएको छ। हामीलाई कति दिएको छ अरे? फर्स्टमा हामीलाई 400 दियो, त्यसपछि कति दियो? 400, 300 अनि 500, अनि अर्को छ 300 र 500, अर्को हामीलाई 300 अनि 500 दिएको छ। त्यसमा दिएको कुराहरू हामीलाई सर्लक्क ठाडोतिर तरिकाले लेखिहाल्यौँ। त्यसपछि यी सबैको दुई दुईवटा जिरो छ नि, यो सब काटिदिने। दुई दुईवटा जिरो काटेपछि कति बच्यो?
4 3 5 3 5 बच्यो हैन। अब हामीले यसलाई योभन्दा सानो फर्ममा हामीले लैजान मिल्दैन, त्यसैले 4:3:5:3:5 भनेर चाहिँ हामीले लेख्नु गर्ने पर्दछ। त्यसैले हाम्रो रेसियो नै 4:4 अनि 3:5:3:5 चाहिँ हाम्रो भयो, यसको रेसियो चाहिँ भयो। त्यसपछि हामीले जब यसको रेसियो राखिसकेपछि के गर्नुपर्छ भनेपछि यसको हामीलाई टोटलमा कति दिएको छ त, हामीलाई बिल्डिङ ऋण भनेर 12,000 दिएको छ। त्यसैले हामीले टोटलमा 12,000 राख्यौँ। 12,000 राखेपछि हाम्रो कति भयो, यसलाई जोड्नु पऱ्यो पहिला 4 अनि 4 3 जोड्दा 7 भयो, 7मा 5 12 भयो, 12मा 3 कति हुन्छ 15 भयो, 15मा 5 20 भयो। अब 12,000लाई 20ले भाग गर्ने हैन। अब हामीलाई 12,000 भागा 20 गर्नु पऱ्यो। 12,000 भागा 20 गर्दा हाम्रो कति आयो, 600 आयो। 600 इन्टु 4 गर्ने। अब 600 इन्टु 4 गर्दा कति हुन्छ, 6 चौको 2400, अनि 600 इन्टु 3 गर्दा 6 3 1800, अनि 600 इन्टु 5 गर्दा 6 पन्जे 30 भनेको 3000 भयो। अनि 600 इन्टु 3 गर्दा 1800, 600 इन्टु 5 गर्दा हाम्रो 3000 भयो। यसरी नै हामीले गर्नुपर्दछ। अर्को हामीलाई के भनिरहेको छ भनेपछि अर्को हामीलाई क्वेसनमा अर्को हामीलाई डिप्रिसिएसन भनेको छ। डिप्रिसिएसनको बेसिक जहिले पनि हाम्रो के हुन्छ, डिप्रिसिएसनको बेसिक जहिले पनि capital in value of assets भनेपछि cost of value of assets अनि कस्ट अफ मेसिन भनेर दियो हुन्छ नि, हो तिनी कुराहरूलाई लगाएर राख्नुपर्ने हुन्छ। त्यसैले अहिले चाहिँ डिप्रिसिएसनको बेसिक चाहिँ हाम्रो capital in value of assets हुने भयो। त्यसैले हाम्रो capital in value of assets हुने नै यसको चाहिँ बेसिक भनेर राख्यौँ। त्यसपछि यसको पनि रेसियो निकाल्नु पर्ने हुन्छ। अब हामीलाई यसमा कति दिएको छ त, जस्तै अब 30 अनि 40 15 5 10 भनेर दियो। हामीलाई कति चाहिँ यस्तोतिर लेख्दै जाने कि पहिला 30 दियो, त्यसपछि 40 दियो, त्यसपछि हामीलाई कति दियो 15 दियो, अनि 5 र 10 दियो, 15 दियो अनि 5 र 10 दियो भने यसको पनि सबैलाई 5ले जान्छ। त्यसरी 5 दुना 10, 5 एकानी 5, 5 3 15, 5 8 40, 5 छका 30 भयो। त्यसैले हाम्रो रेसियो 6:8:3:1:2 हाम्रो चाहिँ रेसियो हुने भयो। हामीले चाहिँ त्यसै रेसियोलाई लगेर हामीले यो रेसियो छ नि हो यसै रेसियोलाई लगेर हामीले यहाँ भ्यालु अफ एसेट्सको तलतिर लगेर राख्ने। त्यसपछि हामीलाई टोटलमा कति दिएको छ त डिप्रिसिएसन भन्ने कुरा त्यहाँ लगेर राख्नुपर्ने हुन्छ। हामीलाई टोटलमा 10,000 भनेर दिएको छ। हाम्रो जुन टोटलमा त्यहाँ दिएको हुन्छ नि हो त्यसलाई जस्ताको तस्तै लगेर हामीले टोटल ओभरहेडमा लगेर राख्ने। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि जुन यो जोडेर आउँछ नि हो यो जोड्दा कति हुन्छ त जोडौँ है त हामी। 6मा 8 14 भयो, 14मा 3 जोड्दा 17, 1 18, 18मा 2 जोड्दा 20 भयो। भनेपछि यो 10,000लाई 20ले भाग गर्नु पर्यो। अब हाम्रो के गर्छ भने चाहिँ 10,000 भागा 20 गर्नु पर्यो। 20 गर्दा हाम्रो कति आयो 500। 500 इन्टु 6 गर्दा कति हुन्छ, 500 इन्टु 6 गर्दा 3000 भयो। 500 इन्टु 8 गर्दा कति भयो 4000 भयो। 500 इन्टु 3 गर्दा कति भयो 1500। 500 इन्टु 1 गर्दा 500 भयो। 500 इन्टु 2 गर्दा हाम्रो 1000 भयो। त्यो हामीले त्यसरी नै राख्यौँ। त्यसपछि अर्को हामीलाई के भनिरहेको छ भने चाहिँ अर्को हामीलाई चाहिँ क्वेसनमा के भनिरहेको छ भने चाहिँ अर्को हामीलाई स्टोर ओभरहेड भनेर दिएको छ। हाम्रो जहिले पनि यस्तो स्टोर ओभरहेड भनौँ भने त्यसलाई डाइरेक्ट मेटेरियल बेस मान्नुपर्ने हुन्छ। यसको बेस चाहिँ हामीले डाइरेक्ट मेटेरियल मान्यौँ। अनि अब हामीलाई यसको पनि रेसियो निकाल्न पर्ने हुन्छ। त्यसैले डाइरेक्ट मेटेरियलमा कति कति दिएको छ त भन्ने कुरा चाहिँ हामीले पहिला यहाँ लेख्नुपर्ने हुन्छ। डाइरेक्ट मेटेरियलमा सर्लक्कै यो तेर्सोतिर जति छ नि यसलाई लेख्दै जाने के। फर्स्ट अफ अल 2000, त्यसपछि कति छ 3000, 2000 पछि 3000 अनि 4000 भयो, त्यसपछि 2500 र 1500 दियो होइन। त्यसपछि हामीलाई 2500 त्यसपछि 1500 भनेर दियो। सबैको दुई दुईवटा जिरो काट्छ, दुई दुईवटा जिरो काटिदिने। काटेपछि 20 बच्यो, 30 बच्यो, 40 बच्यो, 25 बच्यो अनि 15 बच्यो। अब यसलाई पनि 5ले जान्छ, 5 3 15, 5 पन्चे 25, 5 8 40, 5 छका 30, 5 चौको 20। त्यसैले हाम्रो 4 is to माथिबाट लेख्दै जाने कि 4:6:8:5:3 चाहिँ हाम्रो यसको रेसियो हुने भयो। त्यसैले हाम्रो यो रेसियो छ नि, यो रेसियोलाई जस्ताको तस्तै लगाएर यहाँ हामीले डाइरेक्ट मेटेरियलको तल लगाएर राख्यौँ। डाइरेक्ट मेटेरियल अब हामीलाई टोटल कति दिएको छ त, डाइरेक्ट मेटेरियल हामीलाई टोटल 26,000 दिएको छ। त्यसैले 26,000 छ नि यो, त्यो 26,000लाई यो टोटल ओभरहेड लेखेको छ नि हो त्यसलाई 26,000 जस्ताको तस्तै लगाएर यसलाई यसको सिधा उतापट्टि लगाएर राख्ने। त्यसपछि हामीले यी सब जोड्ने अनि त्यो अपन लगाएर भाग गरिदिने। 6 4 10, 6 4 10 भयो, 10 8 18, 18मा 5 जोड्दा 23 भयो, 23 3 कति भयो 26 भयो। 26,000लाई 26ले भाग गर्दा 1000 आयो हैन। 26,000लाई 26ले भाग गर्दा 1000 आयो। अनि 1000 इन्टु 4 गरेर 4000, 1000 इन्टु 6 गरेर 6000, 1000 इन्टु 8 गरेर 8000, 1000 इन्टु 5 गरेर 5000, 1000 इन्टु 3 गरेर 3000 भयो। अर्को हामीलाई के दिइरहेको छ त भन्ने कुरा हेरौँ है त।
अर्को हामीलाई लास्टमा लाइटिङ भनेर दिएको छ। लाइटिङ भन्यो भने जहिले पनि हाम्रो त्यसको के हेर्नुपर्छ भने चाहिँ लाइट पोइन्ट हेर्नुपर्ने हुन्छ। यदि हामीलाई लाइट पोइन्ट दिएको छैन भने एरिया इन स्क्वायर फिट भन्नुपर्ने हुन्छ। अहिले हामीलाई लाइट पोइन्ट दिएको छ, त्यसैले 20 20 30 10 10 भनेर दियो। कति दियो अरे हामीलाई? 20, अर्को पनि 20, अनि 30, 10, अर्को पनि 10 दियो। अब यिनी सबैको एक वटा जिरो काटिदिउँ, 1 1 1 1 1, सबको जिरो काटिदिउँ। काटिदिइसकेपछि कति बच्यो हाम्रो? यता 2 बच्यो, 2 बच्यो, 3 बच्यो, 1 बच्यो, 1 बच्यो। त्यसैले यसलाई नै माथिदेखि रेसियो तरिकाले लेख्ने, 2:2:2:3:1:1 हाम्रो यसरी रेसियो हुने भयो। त्यसैले हामीले 2:2 2: अनि 3:1:1 भनेर हामीले यसलाई रेसियोमा राख्यौँ। त्यसपछि रेसियोमा राखिसकेपछि हामीले जहिले पनि के गर्छौँ भने यसको टोटलमा कति दिएको छ लेख्ने। टोटल हाम्रो 2700 दिएछ भने यहाँ पनि 2700 लगेर राख्ने। त्यसपछि हामीले के गर्ने चाहिँ यो रेसियोलाई जोडेर यसको अपन लगेर भाग गर्ने गर्छौँ। त्यसैले 2 2 जोड्दा 4 भयो, 2 2 जोड्दा 4 भयो, अनि 4 3 7 भयो, 7 1 8, 8 1 9 भयो। अनि यो छ नि 2700 भागा 9 गर्ने के, 2700 भागा 9 गर्दा कति हुन्छ? 2700 भागा 9 गर्दा हाम्रो 300 हुन्छ होला। अनि 300 इन्टु 2 गर्ने, 300 इन्टु 2 गर्दा कति भयो? 3 दुना 600। अर्को पनि 300 इन्टु 2 गर्दा 600 भयो। अनि 300 इन्टु 3 गर्दा 900, 300 एकानी 300, 300 एकानी 300 गर्नु पर्यो। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि यो हाम्रो जति पनि दिएको कुराहरू छ नि, जति पनि यहाँका कोलमहरू छ नि, हो यिनी कोलमहरूलाई सबलाई जोडिदिने। जोडिसकेपछि हामीले टोटल भनेर लेख्ने। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि यी सर्भिस डिपार्टमेन्ट छ नि, यी हाम्रा यी दुईवटा सर्भिस डिपार्टमेन्टमा एक्स सर्भिस डिपार्टमेन्ट र why service डिपार्टमेन्टहरू छ नि, यी सर्भिस डिपार्टमेन्टहरू पनि सामानहरू उत्पादन गर्ने बेला नै खर्च भएको हुन्छन्। त्यसैले यिनीलाई प्रोडक्सन डिपार्टमेन्टमा लैजानु पर्ने हुन्छ यिनी दुईटाको खर्चलाई। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भनेपछि रिअपोर्समेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भनेपछि रिअपोर्समेन्ट गर्नका लागि रिअपोर्समेन्ट भनेर लेख्ने, त्यसपछि डिपार्टमेन्ट एक्स लेख्ने, त्यसपछि डिपार्टमेन्ट why भनेर लेख्ने। सर्भिस डिपार्टमेन्ट छ नि एक्स, एक्सको सिधै यो होइन, त्यसैले यो चाहिँ 11,600 छ नि, 11,600 लेख्ने, स्वाट्ट यसलाई माइनसमा लगाइदिने होइन, किनकि निलमा गराउनु पर्ने हुन्छ तिनीलाई लैजाने बेला। अनि पछि यता वाइको पनि हाम्रो कति छ? 11,300 छ भने 11,300 लेखेर टक्क माइनसमा लगाइदिने, कोष लगाइदिएपछि माइनसमा गइहाल्छ। अब हामीले के गर्नुपर्छ भने चाहिँ यिनीहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा लैजानुको लागि बेसिक चाहिँ हामीलाई जहिले पनि क्वेसनमा दिएको हुन्छ अनि रेसियो पनि क्वेसनमा दिएको हुन्छ। त्यसैले दुइटैलाई हामीले GIVEN given भनेर लेख्छौँ। जुन अब यो सर्भिस डिपार्टमेन्ट एक्समा चाहिँ 11,600 आयो भने यसलाई के को आधारमा लैजाने यहाँ प्रोडक्सन डिपार्टमेन्टमा भन्ने कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। क्वेसनमा के के कुराहरू दिइरहेको छ हेरौँ है त। हामीलाई चाहिँ क्वेसनमा के भनिरहेको छ भने चाहिँ service rendered by service department भनेर 40 30 30 भनेर दियो होइन, 40%, 30% र 30% दियो। हामीलाई चाहिँ एउटै फलोबाट जान हामीलाई सजिलो हुन्छ। त्यसैले हामीले चाहिँ यसलाई पनि रेसियोमा लैजाने क्या, 40 30 30 भयो भने एउटा एउटा जिरो काटिदिने, हाम्रो कति भयो? 4:3:3 चाहिँ हाम्रो भयो हो। यही हामीले रेसियो एउटै फलबाट चाहिँ लैजाने कि हामीलाई कस्तो सजिलो हुन्छ भनेपछि 4:3:3 यसको पनि रेसियो राखिदिने सिधै ल 4:3:3। कहिलेकाहीँ हामीलाई दुइटैमा फरक फरक दिएको हुन्छ, तर अहिले चाहिँ फरक दिएको छैन भने सिधै एउटै लगाएर राखिदिँदा पनि हुन्छ। अब हामीले के गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ फेरि टोटलमा ल्याएर यहाँ राख्न पर्ने, तर हामीले के गर्नु पर्यो भने चाहिँ 11,600लाई यो जोड भाग गर्ने कि 11,600 भाग कति हुन्छ त? अनि पछि कति हुन्छ? यो 3 3 6 4 10 भयो। 11,600लाई 10ले भाग गर्ने, 11,600 भागा 10 गर्नु पर्यो। हामीले रेसियोमा आएको 10 त हो नि त, त्यसैले 1160 भयो। यो जोड्दा हाम्रो 1100 कति आयो? 1160 आयो। 1160 आयो भने अब हामीले के गर्नुपर्छ भने चाहिँ 1160 इन्टु 4 गर्ने, इन्टु 4 गरेर सिधै प्रोडक्सन डिपार्टमेन्ट एमा लगेर राख्नु कति भयो? 446 40 भयो। अनि 1100 कति आएछ? 1160 आएछ। 1160 इन्टु कति गर्नु पऱ्यो? 3 गर्नु पऱ्यो। इन्टु 3 गर्नु पऱ्यो। 3 गर्दा कति भयो? 3 र 4 3480 भयो। अर्को पनि हामीलाई 3 छ, त्यसैले 3480 नै भयो। यदि तपाईँले यसलाई के गर्न पनि सक्नुहुन्छ भनेपछि जस्तै अब 11,600 छ नि, यसको 40% निकालेर यहाँ राख्नु होला, अनि 30% निकालेर यहाँ राख्नु होला। जसरी गरे पनि यही आउँछ है त। अब हामीलाई यो 11,300 छ नि, हो 11,300 भागा यता पनि हाम्रो रेसियो जोड्दा 10 आउँछ, त्यसैले भागा 10 गर्नु पऱ्यो। 10 गर्दा कति भयो? यहाँ 1130 भयो। 1130 इन्टु 4 गर्नु, इन्टु 4 गर्नु पऱ्यो। 4 गर्दा कति भयो? यो 4 छ नि रेसियोमा, त्यसैले 4 गर्ने बेला हाम्रो 4520 भयो। अनि हाम्रो कति आएको थियो? 1130 आएको थियो। 1130 इन्टु अर्को कति गर्नु पऱ्यो? इन्टु 3 गर्नु पऱ्यो। यहाँ रेसियोमा 3 छ नि त, त्यसैले 3 गर्दा कति भयो?
3390 भयो। अर्को पनि दिन्छ, त्यसैले 3390 भयो। तपाईँले चाहिँ के गर्न पनि सक्नुहुन्छ भनेपछि जस्तै यो 11,300 को छ नि, 11,300 को 40% निकालेर यहाँ राख्नुहोला, अनि पछि 30% निकालेर यहाँ राख्नुहोला, अर्को पनि 30% निकालेर यहाँ राख्नुहोला। अहिले हामी विचार गरौँ है त। जस्तै अब 11,300 को 11,300 छ नि हो, यसको 40% कति हुन्छ भने चाहिँ 40 भागा 100 गरेपछि यसको पर्सेन्टमा हुन्छ। यसको पर्सेन्टमा निकालेर लैजाँदा पनि एउटा यो, यदि हामीले यही एउटै रेसियो लैजाने हाम्रो फ्लो छ नि त हो, यही एउटै तरिकाबाट लैजाँदा पनि तपाईँलाई सजिलो होला। अब हामीले के गर्नु पऱ्यो भनेपछि यी तिनवटा छ नि हो, यी तिनवटा राखेकाको मात्रै हामीले जोड्नु पऱ्यो है त। हामीले के गर्यौँ भनेपछि हामीले जुन मात्रा निकालेको थियौँ नि हो, यो मात्रासहित यो तिनवटा कोलमलाई मात्रै मात्रासहित जोड्ने। जोडिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हामीलाई चाहिँ यो क्वेसनको अर्को 2 नम्बरमा के भनिरहेको छ भनेपछि machine hour rate of production department भन्छ। हामीले प्रोडक्सन डिपार्टमेन्टबाट मेसिन our rate निकाल्नु पर्ने हुन्छ। त्यसैले हामीले चाहिँ यहाँ MACH machine our भनेर आवर्स भनेर लेख्ने। त्यसपछि हामीलाई क्वेसनमा मेसिन our कति दिएको छ त भन्ने कुरा चाहिँ हेरौँ है त। मेसिन our चाहिँ हामीलाई 100 अनि 120 र 110 दिएको छ। त्यसैले हामीले सुरुमा यहाँ 100 अनि 100 कति दियो, 120 दियो, अनि अर्को हामीलाई 110 भनेर हामीलाई मेसिन our दिएको छ। हामीलाई चाहिँ 100, 120 र 110 दिएको छ। अब हामीलाई मेसिन our rate लैजानका लागि के गर्नुपर्छ भनेपछि MACH machine, HOUS machine hours, RAT rate लैजानका लागि के गर्नुपर्छ भनेपछि जुन हाम्रो यो टोटल ओभरहेड छ नि हो, टोटल ओभरहेडलाई यो मेसिन आवरले भाग गर्नुपर्छ। यदि हामीले लेबर our भनेको थियौँ भने यहाँ लेबर our राख्ने होइन, हामीले यहाँ लेबर our राख्थ्यौँ हो, त्यो टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्छ। अब हामीले मेसिन our rate लैजानका लागि जुन हाम्रो टोटल ओभरहेड छ नि हो, टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्नुपर्छ। जस्तै अब त्यस्तै गरेर यसलाई यसले भाग गर्ने, यसलाई चाहिँ यसले लगाएर भाग गर्ने, यसलाई यसले लगाएर भाग गर्ने। जस्तै अब 19,160लाई 100ले भाग गरेर यहाँ राख्नु पऱ्यो है त। अब हामी क्यालकुलेटर युज गरेर हेर्छौँ है त। र 9 19,000 कति 160 भागा कति गर्नु पऱ्यो, 100 गर्नु पऱ्यो। 19,160 भागा 100 गर्दा 191.6 आयो। त्यसैले हामीले चाहिँ मेसिन our rate भनेर हामीले यहाँ अगाडि आरएस एट the rate भनेर राखिदिनु। त्यसपछि 191.6 आयो त, 191.6 आयो। अर्को हामीलाई के छ त, 19,270 भागा 120 गर्नु पऱ्यो। 19,270 भागा 120 गर्नु पऱ्यो। अर्को हामीलाई कति आयो, 160.58 आयो। अर्को कति आयो, 160.58 भनेर आयो है त। अर्को हामीलाई कति आयो, जस्तै अब 20,270 भागा 110 गर्नु पऱ्यो। 20,270 भागा अर्को चाहिँ 110, 110 गर्दा हाम्रो कति भयो, 184.27 आयो है त। 184.27 आयो। यसरी नै हामीले निकाल्नु पर्ने हुन्छ। यदि तपाईँले के गर्नु होला भनेपछि यदि यहाँ लेबर our भन्यो भने लेबर our राखेर भाग गर्नु होला, अनि यदि मेसिन our निकाल्नु पर्यो भने मेसिन our राखेर भाग गरिदिएपछि हाम्रो यसरी यस्तो मेसिन our rate अनि पछि लेबर our rate हाम्रो आइहाल्छ है त। भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।